बुलिस हुने भनेको जब हाम्रो शोधनान्तर स्थिति है, सरकारको चालु खाता जब नेगेटिभबाट पोजिटिभ हुन थाल्छ, त्यो पोजिटिभ हुन थालेपछि मार्केटको अप ट्रेन्ड सुरु भएको छ। र बजारको तपाईँको यो प्राइमरी अप ट्रेन्ड भनौँ, बुल कमन भाषामा बुल कहिले सकिन्छ त भन्दाखेरि जब तपाईँको हाम्रो शोधनान्तर स्थिति नेगेटिभ हुन थाल्छ, सरकारको चालु खाता घाटामा जान थाल्छ, त्यसपछि बुल सकिया छ। त्यही नै हो रियालिटी। यो कुरालाई तपाईँले हेर्नुभयो भने बजार अब बुलिस हुन्छ कि बियरिस हुन्छ भनेर तपाईँले मोटामोटी अनुमान लगाउन सक्नुहुन्छ। एउटा कुरा। अब यो बिचमा चाहिँ गर्ने के हो त साना लगानीकर्ताले भनेदेखि हेर्नुहोस् है, एउटा कुरा चाहिँ एउटा सर्टेन लेभलको फन्ड नलिकन बजारमा तपाईँ फुल टाइम ट्रेडर बन्छु भनेर नआउनुहोस्। किनभने तपाईँको त्यो थोरै 2 लाख 5 लाख पैसा के हुन्छ, एक ठाउँमा गएर अड्किन्छ अनि तपाईँ हेरेको हेरे, बुझ्नुभयो नि। तर तपाईँसँग अलिकति फन्ड धेरै छ भने कम्तीमा तपाईँ, म के भन्छु भने कम्तीमा 20-25 लाख पैसा चाहिँ लिएर आउनुहोस्, ताकि तपाईँ एक ठाउँमा अड्किए पनि तपाईँले के गर्न सक्नुहुन्छ त, अरू तपाईँको जुन फन्ड हुन्छ नि बाँकी, त्यो फन्डले तपाईँ चल्न त सक्नुहुन्छ नि कमसेकम, होइन? अर्को कहाँ सम्भावना देखेछ त्यहाँ पैसा लाउन सक्नुहुन्छ, बुझ्नुभयो नि। त्यही भएर एकदमै थोरै फन्ड ल्याएर म ट्रेडर बन्छु ए भव्य पैसा कमाउँछु भनेर चाहिँ नसोच्नुहोस्। हाम्रो मार्केटमा त्यो पोसिबल छैन, किनकि काहीँ न काहीँ गएर अड्किन्छ नै मान्छे। अन्त अड्किएपछि के गर्ने त? अब त्यहाँ तपाईँको स्टप लस हान्न निस्क्यौँ, त्यहाँ घाटा लागिसकेको हुन्छ, फन्ड त्यहीँ पनि मतलब क्यापिटल त्यहीँ इरोड हुन्छ, त्यहीँ घट्छ क्यापिटल। थोरै पैसा हुन्छ, एक त लिएर आएकै छ तपाईँको 4 लाख पैसा, उता चलाएको हुन्छ ब्रोकरको लिमिट, 4 लाख ल्याएर ब्रोकरको लिमिट 20 लाख चलाएको हुन्छ। अब 20 लाखमा 10% गयो भनेदेखि कति गयो हेर्नु त, क्यापिटल कसरी घट्छ तपाईँको। त्यसैले अलिकति फन्ड लिएर आउनुहोस्। र अर्को कुरा चाहिँ के भनेदेखि फन्ड थोरै छ भने तपाईँले मार्केटलाई अब्जर्भ गर्ने, मार्केटको तपाईँको अलिकति वेट गर्ने, पोजिसनल ट्रेडिङहरू लिने, ट्रेन्ड अनुसारको काम गर्ने, धेरै त्यसमा चाहिँ तपाईँको चलाचली नगर्ने, ओभर ट्रेड नगर्ने, त्यसरी तपाईँ अगाडि बढ्नु पर्यो। र महत्त्वपूर्ण कुरा चाहिँ के भने नेपालको मार्केटमा तपाईँले के गर्नु पर्यो भन्दा ट्रेन्डलाई फलो गर्नु पर्यो।
हजुर हजुर सर।
हेर्नुहोस्, बजार भने जसले जे भने पनि अहिले पनि भने नबढिकन यहाँ सेयर किन्न कोही पनि आउँदैन, सस्तोमा सेयर किन्दैन कि कसैले नि, यो मार्केटै त्यस्तै हो।
हजुर हजुर
त्यसैले जहाँ मोमेन्टम छ त्यहाँ तपाईँ लाग्ने हो, त्यहाँ लागेर पैसा नाफा बुक गर्ने हो, निस्किने हो।
हजुर
हिसाबले तपाईँले आफ्नो फन्ड बढाउँदै लगेर त्यसपछि चाहिँ अनि गर्न सक्नुहुन्छ धेरै काम। थोरै फन्ड छ भने धेरै महत्त्वाकाङ्क्षी भएर यो बजारमा नआउनुहोस्। थोरै फन्ड मान्छेले बनाउन सक्दैन, ऊ अड्किन्छ।
हजुर हजुर।
क्लियर कुरा त्यही नै हो।
हामीले खातामा कस्तो कस्तो स्टकहरू चुज गर्नुपर्छ सर?
बिचमा तपाईँको हेर्नुहोस्, अरू कुरा यस्तै हो। हजुर, मैले अघि नै भने तपाईँलाई सर्ट टर्ममा होइन, म चाहिँ ट्रेड गरेर पैसा कमाउँछु, म हप्ता दिनको, 10 दिनको, 1 महिनाको, 2 महिनाको, 3 महिनाको यसरी ट्रेड गरेर पैसा कमाउँछु म भन्ने मान्छेले के गर्नु पर्यो भन्दाखेरि एक्ज्याक्ट एकदमै के मार्केटको मोमेन्टम नै हेर्नु पर्यो क्या। बजारमा कुन सेक्टरले चाहिँ ब्रेकआउट दिइरहेको छ। हिजोको दिनमा फाइनेन्सले कति सबभन्दा पहिला ब्रेकआउट दिएको हो नि, त्यो फाइनेन्स तपाईँलाई एकदम फाइनेन्स अघि नै मैले त्यो हाम्रो सुपर पर्फर्मर क्लासको कुरा गरेँ, त्यति बेला हामी त्यो बेलामा छलफल गर्थ्यौँ। फाइनेन्स 2000को इन्डेक्स त्यो लेभल ब्रेक गर्दाखेरि 2700 मिनिमम पनि फाइनेन्सको इन्डेक्स पुग्छ। त्यतिखेर 2700 पुग्छ भन्दा नि मान्छेले पत्याउनु थिएन, ए पुग्छ र भन्ने थियो। 4100 4000 पनि पुग्यो फाइनेन्सको इन्डेक्स होइन, मिनिमम पनि 2700को इन्डेक्समा फाइनेन्स पुग्छ। यो चाहिँ तपाईँको के हो त भन्दा बाई जोन हो, किन्ने हो, ब्रेकआउट दियो भनेर हामी कुराकानी गर्थ्यौँ। त्यसरी हामीले त्यतिखेर रणनीति बनायौँ होइन। विकास ब्याङ्कले तपाईँको त्यो ब्रेकआउट गर्दाखेरि त्यो लो क्याप विकास ब्याङ्कले त्यहाँ पनि त्यही भन्यो हो। हिजोको एउटा टाइम थियो तपाईँको माइक्रो फाइनेन्सले त्यसरी नै ब्रेकआउट गर्यो, त्यहाँ हामी गयौँ। त्यसपछि हाइड्रोले एक लेभल तपाईँको त्यहाँ तहल्का मचा त्यहाँ गइयो। त्यसरी के गर्नु पर्यो भन्दा अब अहिले लास्ट टाइम हेर्नुहुन्छ भने इन्भेस्टमेन्ट सेक्टरले तहल्का मचाइरहेको अवस्था हो यो। अब त्यसले तपाईँको रिभर्सल लिइसकेको अवस्था छैन। अब रिभर्सल लिएको फेरि लिन लागेको भन्ने कुरा लगभग थाहा हुन्छ, किनकि त्यहाँ माथि जुन यो फाइनेन्समा रिभर्सल लियो थाहा भयो होइन, त्यो आइडेन्टिफाई भयो। अरू सेक्टरहरूमा जुन जुन रिभर्सल लियो त्यो पनि आइडेन्टिफाई भयो, एक्जिट हानियो त्यहाँ। त्यसरी तपाईँको आफ्नो एकदमै क्लियर र एकदमै डिप स्टडी चाहिँ हुनैपर्छ। र डिप स्टडी हुँदा हुँदै पनि बजारमा फसिन्छ। एउटा कुरा चाहिँ के ख्याल गर्नुहोस् भने डिप स्टडी हुँदा हुँदै पनि फसिन्छ, हुँदै भएन भने त पुरै फसिन्छ। त्यो चाहिँ एकदम बुझ्नु पर्यो, त्यति हो। यति कुरा बुझ्नुभयो भने धेरै कुरा बुझ्नुहुन्छ। अब यो छोटो बसाइमा अब कति कुराकानी गर्ने। ल, thank you so much Durga दाई।
यो अवसर दिनुभयो, हामी आयौँ, जोड्यौँ।
हुन्छ, कति साथीहरू हुन्छ जसलाई अझै धेरै जान्न, अब यो 1 घन्टा 1.5 घन्टा बोलेर सुनेर के नै सिकिन्छ र, जसलाई अझै विस्तृतमा जान्न सिक्न टेक्निकल कुराहरू धेरै कुराहरू सिक्न मन छ भने चाहिँ उहाँसँग जोडिनु होला। फेसबुक बसन्त पाण्डे फेसबुक एकाउन्ट छ, यो टिकटक आइडीमा जे छ उहाँको त्यही नै युट्युब च्यानलमा त्यही छ, त्यहाँ पनि लिङ्क छोड्नु भएको छ अरे, वाट्सएपको लिङ्क छोड्नु भएको छ, त्यसरी पनि यहाँबाट जोडिन सक्नुहुन्छ। सबैजना जोडिनु पनि होला, जोडिनु होला। यो बजारमा चाहिँ जति धेरै रिलेसन बढायो, जति धेरै फेलोसिप बढायो त्यति धेरै फाइदा हुन्छ। कुरा सबैको सुन्नुपर्छ। हस्, आइदिनु भयो, धेरै धेरै धन्यवाद छ बसन्त सर, धेरै धेरै धन्यवाद छ।
Thank you so much दाइ, सबैजनालाई धेरै धेरै धन्यवाद पनि।
बसन्त सर नमस्कार है, मेरो पनि नमस्कार सर। सर आइरहनु है टाइम टाइममा है सर, यसो अनुकूल मिलाएर।
ल एकदम एकदम तपाईँहरूसँग गफ गर्न म बेला यसो मेरो बेला मौकामा
सबैजना 400ले अझै हेर्दै हुनुहुन्छ, जो जसले फलो गर्नु भएको छ उहाँलाई तुरुन्तै 5 सेकेन्डभित्र सबैले ट्याप ट्याप पारेर फलो गरिदिने होला, फलो गरिदिइहाल्नुहोस्, फलो गर्नुहोस्। उहाँले राखेको भिडियोहरू निरन्तर निरन्तर
यो बजारको चिरफार, किनकि यहाँ तपाईँले एकदम यो बजारसँग बजारलाई चाहिने तपाईँलाई चाहिने कुराहरू भन्नु।
निरन्तर भिडियोहरू उहाँले हालिरहेको हुनुहुन्छ। धेरै धेरै मिलियन मिलियन भिडियो भ्यू पनि उहाँको भिडियोमा आएको छ, कतिले हेर्नु भएको छ, कतिले हेर्नु भएको छ, सबैले फलो गरिदिनुहोस्। मिल्दासम्म उहाँले पनि फलो ब्याक पनि दिनुहुन्छ फेरि, साथी भनेको त पनि अझै राम्रो हो। सबैले फलो गरिदिनुहोस्, सर्लक्क सबै 400 जना गएर फलो गरिदिनुहोस्। उहाँलाई फेरि फेरि ल्याउँछु मैले। अब जस्तो अब गभर्नर नियुक्ति भइसकेपछिको केसमा के होला भन्ने बेलामा फेरि उहाँलाई पक्कै ल्याउँछु मैले। मौद्रिक समीक्षा अथवा मौद्रिक अब आउने साउनमा आउने, अहिले अब फेरि मौद्रिक समीक्षा आउने भयो होइन,
पोहोरको साल जेठको 2 गते आएको थियो, अब यो पालि कहिले आउँछ हेरौँ।
त्यो समीक्षा फेरि फेरि हामी उहाँलाई एकछिन भए बोलाउन सक्छ, 15-20 मिनट भए बोलाउन सकिन्छ।
त्यसो
मौद्रिक नीति आउने बेला साउनमा फेरि बोलाउन सकिन्छ, बजेटको कुरा बोलाउन सकिन्छ। जाँदा जाँदा एउटा कुरा सोधौँ, जाँदा जाँदा एउटा कुरा सोधौँ मलाई।
हस् हस् दाइ।
अब गभर्नर त कङ्ग्रेसको लाइनको मान्छे आउने भयो, यता अर्थमन्त्री एमालेको, प्रधानमन्त्री एमालेको, केही अत्तल बित्तल भएर अलिक नेगेटिभ कुरा हुन्छ कि अत्तल बित्तल भएर पछि कतै कतै गएर ओली बाको सरकार ढल्यो भने त्यसले यता गभर्नर यता भइरहँदा अलि समस्या हुन्छ, केही हुन्छ कि, अथवा यस्तो यो मिल्दै नमिलेर ज्याकजुक केही हुन्छ कि भन्ने शङ्का कि
यसमा दुईवटा कुरा छ। एउटा कुरा त मलाई के लाग्छ भनेदेखि मैले एउटा स्ट्याटस पनि लेखाएको थिएँ हिजो, त्यो धेरै सोच विचार र विश्लेषण गरेर लेखाएको कुरा हो। मलाई लाग्दैन कि यो 84सम्म काङ्ग्रेसले सत्ता छोड्छ। अहिले तपाईँ हेर्नुहुन्छ भने यति बेला चाहिँ अप्पर ह्यान्डमा को छ त? काङ्ग्रेसै छ।
छ। हो
काङ्ग्रेसलाई किनकि तपाईँको इभन धेरै कुराहरू छन् होइन, काङ्ग्रेसलाई सपोर्ट गर्न माओवादी तम तयार छ, त्यसले बार्गेनिङ पावर बढाइसकेको छ काङ्ग्रेसको।
छ।
अब तपाईँको प्रधानमन्त्री एनी how हुने महत्त्वाकांक्षामा काङ्ग्रेसको सभापति छ होइन। काङ्ग्रेस चाहिँ तपाईँको अहिले कि त ऊ किङ हुन्छ कि त किङ मेकर हुन्छ। अहिले काङ्ग्रेस किङ मेकर हो नि त, ओलीलाई प्रधानमन्त्री बनायो त किङ मेकर हो नि त होइन।
हो हो
यो कुरा चाहिँ धेरै कुराहरू छन्, किनकि यहाँ तपाईँको भू राजनीतिक कुराहरू पनि छन्, धेरैजनाले बुझ्नु भएको छ, मैले धेरै भनिराख्नु पर्दैन।
हो
त्यसैले त्यो तपाईँले भन्नुभएको सम्भावना कम देख्छु होइन। अर्को कुरा चाहिँ के हो त भन्नुहुन्छ भने इफ तपाईँको मार्केट चाहिँ बुल ट्रेन्ड गर्दाखेरि होइन, मार्केट तपाईँको बुलिस र्याली बजारले समाउँदै गर्दाखेरि चाहिँ जुन घटनाहरू घट्छन्, राजनीतिक घटनाहरू बिचबिचमा आउने घटनाहरूलाई पचाउँदै बजारले अगाडि बढ्छ इफ त्यस्तो भयो भने पनि। र मार्केटमा चाहिँ एउटा कुरा मैले अघि नै भनेँ, ठुला घरानाहरू, ठुलो पैसा भएकाहरू, इन्स्टिट्युसनहरू, संस्थाहरू, हिजोको दिनमा तपाईँको सानो सानो लगानी गर्दा मात्रै थिए बजारमा, 1800देखि 2200 चल्दाखेरि होइन। अहिले तपाईँ हेर्नुहुन्छ भने अरबपतिहरू बजारमा प्रवेश गरिरहेछन्, त्यो देखिरहेछ नि त। सो बजार त तपाईँको मिठो हुनेवाला छ, let's see, हेर्दै जाउँ। म चाहिँ तपाईँको बजारमा एकदम अहिले यतिखेर एकदम आशावादी नै छु। अहिले त निराश हुने अवस्था होइन बजारमा। तपाईँको मैले अस्ति एउटा इन्टरभ्यू गरेको थिएँ हाम्रो एसपी दाईसँग, एसपी चौलागाई दाईसँग, उहाँले एउटा शब्द भन्नुभएको थियो कि उन्माद, बुलको उन्माद आउनै बाँकी छ भन्नुभएको थियो कि उहाँले, त्यो शब्द उन्माद होइन, त्यो उन्माद त आउने बाँकी छ, त्यसमा ल thank you so much दाई।
हस्।